छोटा बारमा पनि अति प्रिय बार भगवान शिवको सोमबारको दिन हो। त्यसैले शिवको उपासनामा तपाईँ हामी सबैजना जडिरहेका छौँ। यसलाई हामीले आशुतोष भनेर भन्छौँ। शिवजीको नाम आशुतोष र शिवजीलाई नै हामी के नामले पनि पुकार्छौँ भन्दा देवाधिदेव भनेर पनि। यी तीनवटा विशेष भगवान शिवका नाम देवाधिदेव, महादेव अनि आशुतोष। यी तीन महान शब्दहरूले देव महादेव।
देवता पनि साक्षात् शिवका भगवान देवाधिदेव शिव। देवता पनि भगवान शिवका मात्रै छन्। त्यसै कारण हामीले आशुतोष अलङ्कारको प्रिय छ, अलङ्कारको प्रिय छ। अन्य देवी देवतालाई उपासना गर्दा जस्तो भगवान शिवको ठुलो उपासना गर्नु पर्यो।
भगवान शिवको एउटा महान बार एक लोटा जल लिएर जानुहोस् हातमा, अनि एक लोटा जल लिएर गएर शिवलिङ्गमा गएर अगाडि हर हर महादेव बम बम भोले भनेर एक लोटा जल। यदि हामीले बेलपत्र चढाइनौँ त भगवान शिवजी अझै खुसी हुनुहुन्छ। भगवान शिवको पूजामा नभई नहुने एक एउटा दुई चारवटा
जय शिव शङ्कर शम्भो जय जय करुणा राशि, जय शिव शङ्कर शम्भो जय जय करुणा राशि, जय जय शम्भु सदा शिव जय जय घट घट वासी, जय जय शम्भु सदा शिव जय जय घट घट वासी, जय शिव शङ्कर शम्भो जय जय करुणा राशि, जय शिव शङ्कर शम्भो जय जय करुणा राशि, जय जय शम्भु सदा शिव जय जय घट घट वासी, जय जय शम्भु सदा शिव जय जय घट घट वासी। पशुपतिनाथमा बोल बम, मुक्तिनाथमा बोल बम, गोसाई कुण्डमा बोल बम, दामोदर कुण्डमा बोल बम, जनकपुर धाममा बोल बम, देवघाट धाममा बोल बम, बोलो बम बम बम, बोलो बम बम बम, बोलो बम बम बम।
उहाँलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ र विशेष गरी हामीले यी हेर्नु पर्यो कि परेन भनौँ त, उहाँहरूलाई हामीले बाटोमा हिँडाउने मात्र हो त, भगवान्लाई त ल्याएर हामी 1-2 घन्टालाई नआत्यौँ हामी आज, किनकि प्रसादको व्यवस्था भएको छ। आजको नाम एक दिन बोलबम भगवानको नाममा हामी अर्पण गर्छौँ भन्दै यो कार्यक्रमलाई मैले केही हजुरहरूलाई एकपटक यो नन्दीतर्फ हेरौँ त सबैले, एकपटक नन्दीतर्फ हेर्नुहोस् त। यी 2100 रुद्राक्षको माला लगाउँदैछौँ हामीले भगवान्लाई। कति हजुरहरूले यसरी नन्दीको पूजा भएको देख्नु भएको छ कहीँ भनौँ त आजसम्म हो कि होइन? आफै भनौँ त, देख्नु भएको छ नन्दीको प्राण प्रतिष्ठा को कोले देख्नुभयो? हात उठाउँ त। हामीले एक वर्ष पहिले, एक वर्ष पनि भएको छैन, राधाकृष्ण मन्दिरमा हामीले राधाकृष्ण भगवानको प्राण प्रतिष्ठा गऱ्यौँ। त्यति बेला भागवत गरेका थियौँ।
बोलबम धाम
सम्मानका कार्यक्रमहरू गर्छौँ। यहाँहरूले गर्नुभएको योगदानलाई कदर गर्छौँ। आजको विशेष प्रस्तुति यहाँहरूका बिचमा सम्मानको कार्यक्रम जोड्न चाहन्छु।
पनि आमाले तुलादेवी बानियाले के गर्नुभयो त भन्दा आएर बोलबम धामको भर्खर मलाई कानमा फुसुको भन्नुभयो। यो परिवारले हेर्नु एउटा अवसर।
शिवपुराण कथा चलिरहेको छ।
केदार
तब हजुरको साथीले खोजिराख्नु भएको छ, हजुर जहाँ कहीँ हुनुहुन्छ सबियालयमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बोल।
नमस्ते बोलबम, म भोले भक्त शिव शिष्य श्याम अधिकारीको हार्दिक नमस्कार। यस पर्रोहा परमेश्वर बोलबम धाममा यस श्रावणी मेलाको समयमा उल्लेखनीय भक्तजनहरूको सहभागिता रहेको छ। सर्वप्रथम त म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने पर्रोहा परमेश्वर बोलबम धाममा नै किन आउनुपर्ने भन्ने कुराहरूमा पर्रोहा परमेश्वर बोलबम धाममा स्वयं उत्पत्तिमान शिव ज्योतिर्लिङ्ग हुनुहुन्छ, जो स्वयं धरतीको कोखबाट उत्पत्ति भएर यस स्थानमा विराजमान हुनुहुन्छ। हामीले भारतका विभिन्न ज्योतिर्लिङ्गहरू, शक्तिपीठहरू, जुन शिव ज्योतिर्लिङ्गहरू छ त्यसको दर्शन गर्नु र पर्रोहा परमेश्वर बोलबम धामको दर्शन गर्नु भनेको हामीले उत्तिकै ऊर्जा शक्ति ग्रहण गर्न सक्ने भएकाले पर्रोहा परमेश्वर बोलबम धाममा नै दर्शन गर्नुको त्यो महत्त्व रहेको छ। अहिले साउनको समयमा म यस धामको पदाधिकारी, कार्यसमिति सदस्य भएको र सुरक्षा तथा स्वयंसेवक व्यवस्थापनको जिम्मेवारी पाएको हिसाबले हामीले अहिले यहाँ भक्तजनहरूको सहजको लागि हामीले जिल्ला प्रहरी कार्यालय रूपन्देहीले खटाएका सुरक्षाकर्मीहरू, सैना मैना ओपन स्काउट क्रु लगायतका विभिन्न सङ्घ संस्थाहरू, स्थानीय आमा समूह, स्थानीय टोल विकासहरूको सहायताले भक्तजनहरूलाई सहज होस् भनेर हामीले लाइन व्यवस्थापन गरेर या वृद्ध वृद्धाहरूलाई लाइनमा नबसाइकन प्रत्यक्ष डाइरेक्ट हामीले दर्शनको व्यवस्था, बच्चा लिएका बिरामी अशक्तहरूलाई पनि हामीले त्यो व्यवस्था गरेको भएर हामीले अहिले भक्तजनहरूलाई सुविधा दिइरहेका छौँ। आदरणीय भक्तजनहरूलाई मेरो के अनुरोध छ भने पर्रोहा परमेश्वर बोलबम धाममा दर्शन गरेर हैन अनन्य पुण्य आर्जन गर्नुहोस्। यहाँ स्वयं उत्पत्तिमान शिव ज्योतिर्लिङ्ग विराजमान हुनुहुन्छ। म एउटा कालीको साधक र शिवको उपासक भएको हिसाबले पनि यस ठाउँमा रहेको ऊर्जा शक्ति, जसले शरीरमा भएका सम्पूर्ण नकारात्मक ऊर्जाहरूलाई हटाउन मद्दत गर्दछ। सम्पूर्ण भक्तजनहरू यस धाममा आउनुहोस्। यस धाममा समुद्र मन्थनको बेलामा निक्लिएको 14 बटी मध्येको एक कल्पवृक्ष पनि रहेको छ, जसको दर्शन गर्न हजुरहरूले सक्नुहुनेछ। हामी व्यवस्थापन समितिको तर्फबाट हामीले हजुरहरूलाई गर्ने सहयोगमा कुनै कमी राख्ने छैनौँ। हालको अवस्थामा धर्मप्रति युवा पुस्ताहरूको एउटा बढ्दो जुन सहभागिता छ, धर्म संस्कारप्रति युवा पुस्ताहरूको चाहना छ, त्यो कुराले नै हामीलाई के दर्शाएको छ भने यो कलियुगमा विभिन्न पाप कर्म गरेर हामीले मानसिक रूपमा अशान्ति भोगिरहेको यो अवस्थामा यसको विकल्प भनेको त्यो पाप कर्मबाट र मानसिक अशान्तिबाट बाहिर निक्लिने विकल्प भनेकै हाम्रो सनातन धर्म हो। यसप्रति आस्था हो, ध्यान, तप, जप हो। यसैले सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण धर्मावलम्बीहरूलाई यस स्थानमा आएर स्वयं उत्पत्तिमान पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्गको दर्शन गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
बोल बम जय श्री राधे। ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। ओम नमः पार्वतीपते हर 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 महादेव शम्भो। बोल बम। ओम नमस्ते रुद्रमन्यभवतो तैखवे नमः बाहुभ्यां तते नमः। जाते रुद्र शिवा तनोरघोरा पापकाशिनी तया नस्तनुवा सन्तमया गिरिसन्ताभिचाकसेः ज्यामिकोङ्गिरिसन्तहस्तेऽभिवर्षस्तवे शिवाङ्गिरिप्रता कुरुमहिगोसेः पुरखं जगत्।
गर्नुभएको छ भने, जानकारीमा छ भने कृपया आएर र जसले कार्ड भुल्नुभएको छ कृपया हजुरहरू स्वयंसेवक मात्र गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र तपाईँहरूले
सरस्वती मैयामा,
बुटोल फुलबारी 2 निवासी तीर्थबहादुर श्रेष्ठ।
बोलबम 2082 सालको श्रावणी मेलालाई यस पटकको धाम सञ्चालक समितिले सभ्य र भव्य रूपमा सम्पन्न गर्ने योजना बनाएको छ। त्यसै अनुसार आज श्रावणी मेलाको यो तेस्रो सोमबार सबैतिरबाट रूपन्देही जिल्लाको धेरै जसो भागहरूबाट तीर्थालु भक्तजनहरूमा बोलबम पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धामको हामी यो तेस्रो सोमबारको जलार्पण कार्यक्रममा रहेका छौँ। आजको सोमबारको दिन रूपन्देही जिल्लाको धेरैजसो क्षेत्रहरूबाट श्रद्धालु भक्तजनहरू जलार्पणको लागि विभिन्न देवस्थल तीर्थस्थलबाट जल उठाएर आउनुभएको छ र उहाँहरूको एउटा अपार भिड देखिन्छ। यो 15 देखि 20 हजारले आज दिनभरिमा जलार्पण गर्ने र शिव पाञ्चायनहरूको पूजा गर्ने अपेक्षा गरिएको छ। यो भिडलाई व्यवस्थित गर्नको लागि सैना मैना स्काउटको क्रु टिम र सुनगाभा पब्लिक स्कुलको क्रु टिम गरी 35-40 जनाको स्वयंसेवकको टिमले एउटा भिडहरूलाई व्यवस्थित गर्ने, सहज रूपमा पूजा अर्चना जलार्पण गर्ने व्यवस्था मिलाउने काम गरेको छ। दिउँसो वडा नम्बर 4बाट आज भण्डारा पनि राखिएको छ।
र एक्जिट गेटमा प्रसादको व्यवस्था पनि गरिएको छ। आदरणीय श्रद्धालु भक्तजनहरूलाई नन्दीसँगै प्राण प्रतिष्ठित रुद्राक्षको प्रसादी माला लिन चाहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आफ्नो नाम दर्ता गराउनु हुन र साँझ 7 बजे हुने श्रृङ्गारिक आरतीमा भाग लिन चाहनुहुने, सहभागी हुन चाहने श्रद्धालु भक्तजनहरूलाई पनि आफ्नो नाम दर्ता गराउन र यो धामको आजीवन सदस्यता पनि खुलेको हुनाले आजीवन सदस्यता लिन चाहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि आजीवन सदस्यता उपलब्ध गराउने धामको निर्णय अनुसार उहाँहरूले आजीवन सदस्यता पनि लिन सक्नुहुने विनम्रतापूर्वक आग्रह गर्दै सम्पूर्ण भक्तजनहरूलाई बोलबम धामको दर्शन जलार्पणमा सहभागी हुन यो श्रावण महिनाभरि हार्दिक आह्वान गर्दछु, अनुरोध गर्दछु। धन्यवाद। बोलबम।
नमस्कार। बोलबम यो सैना महिना 1 मा अवस्थित स्वयं उत्पत्तिमान बोलबम धाममा आज पहिलो सोमबार धेरै भक्तजनहरूको उपस्थित भइरहेको मैले महसुस गरेको छु। आफैमा शिव उत्पत्ति भएको हाम्रो यो बोलबम धाम पवित्र छ र सबै भक्तजनहरू यहाँ लाम लागेर जल चढाउनलाई यहाँ बसिराख्नु भएको छ र उहाँहरूलाई सहज ढङ्गले मूल मन्दिरमा जल चढाउनको लागि स्वयंसेवक साथीहरू खट्नुभएको छ र यहाँका व्यवस्थापन समितिका साथीहरू खट्नु भएको छ आफ्नो जिम्मेवारी बाँडेर र जनप्रतिनिधि साथीहरूले पनि यहाँ आफ्नो ठाउँबाट सहयोग गरेको मैले पाएको छु। सेवा दलहरू र यहाँका आमा समूहहरू, टोल विकास संस्थाहरू सम्पूर्णको ध्यान हाम्रो यो शिवज्योतिलिङ्ग बोलबम धाममा गएको छ र सम्पूर्ण नगरवासीहरू र यो जिल्लैवासी देश विदेशका समेत यहाँ भक्तजन आउने ठाउँ भएको हुनाले यो ठाउँ आफैमा गरिमा बोकेको ठाउँ हो र हामी सबैको पुण्य ठाउँ, पुण्यभूमि भएकोले हामी सबै यहाँ आउन पर्छ, जल चढाउन पर्छ र रिसाउन हुँदैन। यहाँ आएर एकछिन भक्त भएर धार्जे ढङ्गले बसेर जल चढाउने र लाइनमा कसैसित झै झगडा नगरिकन अघि बढ्न पर्छ भन्ने सुझाव पनि मैले दिन चाहन्छु। किनभने भिड हुन्छ, भिडमा मान्छे रिसाउन खोज्छ, त्यसमा नरिसाइकन अघि बढ्न पनि मैले भक्तजनहरूलाई आग्रह गर्न चाहन्छु। र यहाँले जुन एक दुई शब्द मलाई पनि यो बोलबम धामको बारेमा भन्नुभयो हाम्रो पत्रकार मित्रले, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु। हजुरहरू जस्ता पत्रकारले यस्ता यस्तै उजागर गराउने हो, ठाउँको अझेलमा परेको ठाउँहरूलाई अघि बढाउनमा पनि यहाँ पत्रकारहरूको पनि धेरै then छ, भूमिका छ भन्न चाहन्छु। म एउटा 3 नम्बर वडाको वडा अध्यक्षको नाताले हाम्रो बोलबम धाममा अस्ति हाम्रो श्रावण 3 गते शनिबारको दिन भव्य एउटा जनसागर नै उर्लिएर कालिरहेको जल लिएर हाम्रो यहाँ शिवमा जुन चढाउने काम भयो, आफैमा गौरव छ। हामी नगरवासी खुसी छौँ।
सबै भक्तजनहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। किनभने हामी जीवनमा राम्रा काम गर्नुपर्छ, राम्रा मात्रै काम गर्नुपर्छ, नराम्रा काम हामीले गर्न हुँदैन भन्न चाहन्छु। हामी शान्त बसेर यो हाम्रा आफैमा उत्पत्तिमान हाम्रा नजिकैमा एउटा गौतम बुद्ध लुम्बिनी यहीँ नजिकैमा 20 किलोमिटर पनि छैन, लगभग 20 मिनटको बाटोमा गौतम बुद्ध हुनुहुन्छ भने उत्तरमा आएर हाम्रो शिव ज्योतिर्लिङ्ग स्वयं आफैमा उत्पत्तिमान यहाँ हुनुहुन्छ। यसको हामीले सबैले भरपुर फाइदा लिनुपर्छ भन्न चाहन्छु। सबै नगरवासीलाई, सबै हाम्रा धर्मावलम्बी वासीहरूलाई, विद्यालय, टोल विकास संस्था, आमा समूह, सामुदायिक वन, जनप्रतिनिधि, नगर, सबै सबै संस्थाहरूले यो धामको लागि सहयोग गर्नुहुनेछ। आफैमा यो पुण्यभूमिलाई भन्न चाहन्छु। र मैले धेरै बोल्नुभन्दा पनि म पनि यस धाममा धेरै प्रभावित भएर म बेला बेलामा आइराख्ने, सुझाव सल्लाह दिइराख्ने व्यक्ति भएको हुनाले यहाँले मलाई पनि एक दुई आखर बोल्ने एउटा मौका दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हवस् त, नमस्कार, बोल बम।
सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। हरिः ॐ नमः। शम्भवाय च मयो भवाय च नमः। शङ्कराय च मयस्कराय च नमः। शिवाय च शिवतराय च। ॐ भूर्भुवः स्वः श्री भगवते शाम्ब सदा शिवाय नमो नमः। ॐ हर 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 महादेव शम्भो। धेरै नभन होला।
सच्चिदानंद जग पावन बोला तो सती को बड़ा आश्चर्य हुआ कि कैसे जो है शंकर जी तो आद्य गुरु हैं और वो किसी को प्रणाम करे और वो तो सती कहती है स्वयं ब्रह्म है ये, और ये ब्रह्म कैसा है जो वन वन में घूम रहा है। ब्रह्म को तो हम जानते हैं कि कहीं ऊपर होगा कहीं होगा, ये वन वन में कैसे घूम रहे हैं, ऐसे ऐसे कैसे ब्रह्म है। बोले कि अगर तुमको नहीं समझ आता, तुम्हें नहीं अगर मेरी बात का भरोसा है तो तुम खुद भी परीक्षा ले सकती हो। ऐसे करके उन्होंने बोला शंकर जी ने कि तुम खुद भी परीक्षा ले लो अगर तुमको अभी भी डाउट है कि मेरी बात का। तो फिर भी कह रही है कि शंभु गिरा पुनि मृषा न होई। मन में विश्वास भी है कि ये शंकर जी कह रहे हैं तो अभी ऐसा तो नहीं है कि बहुत कसती है बात को, और फिर मतलब पति ने कही हो तो फिर तो उसको दो बार क्रॉस चेक करना ही है। अभी कोई दूसरा बोले तो ठीक है कि मान भी लेते हैं, लेकिन अभी पति कोई शंकर ही क्यों ना हो, अल्टीमेटली तो पति है।
तो ठीक है, परीक्षा लेते हैं। गई तो जैसे ही गई तो अभी कुछ बोल भी नहीं पाई है, केवल मतलब पहुंची ही है, देखा ही है। तब तक भगवान राम कहते हैं कि अरे माता पार्वती आप यहाँ कैसे, सती आप यहाँ कैसे, और वृषकेतु किधर है, और आप अकेले इस कठोर जंगल में, इस निर्जन वन में कहाँ अकेली घूम रही हैं? इतना संकोच हुआ सती को, इतना उनके हृदय में इतना क्षोभ हुआ कि ओह, मैंने अनावश्यक मेरी वजह से सती परेशान है। तो थोड़ा सा उन्होंने सती को शायद थोड़ा सा मन में संताप उनका कम हो जाए। अगर आप लोग पढ़ेंगे, बहुत सुंदर सूक्त है, केवल 15 या 16 उसके अंदर श्लोक है। तो ऐसे बिल्कुल व्याकुल हो गई, आंखें बंद कर ली और चुपचाप बैठी। भगवान ने अपनी लीला को थोड़ा सा संवरण किया कि ठीक है। फिर से जो है लेना नहीं, नहीं नहीं, कोई परीक्षा नहीं ली मैंने, कोई परीक्षा नहीं ली।
जय शिव जय जगदीश्वर, ज्योतिर्लिङ्ग भगवान सर्वेश्वर योगेश्वर, ज्योतिर्लिङ्ग भगवान सर्वेश्वर योगेश्वर।
तीन प्रणाम आपकी ही नाई, जैसे आपने प्रणाम किया था जय सच्चिदानंद जग पावन कह के, हमने भी ऐसे ही प्रणाम कर दिया और मैं चली आई, मैंने कुछ नहीं।
पर्रोहा परमेश्वर जय शिव जय जगदीश्वर, पर्रोहा परमेश्वर जय शिव जय जगदीश्वर, ज्योतिर्लिङ्ग भगवान सर्वेश्वर योगेश्वर, ज्योतिर्लिङ्ग भगवान सर्वेश्वर योगेश्वर।
और उसी क्षण भगवान भयानक और सती भी अचंभित हो गई है। कमल के उसके बाद उसे जाते हैं वो यज्ञ सामग्री, यज्ञ के बाद फिर वो शक्ति शक्ति मूल है, शक्ति और वृक्ष यहाँ और हेमंत जानती है।
गङ्गा मैयामा यमुना मैयामा गोदावरी मैयामा सरस्वती मैयामा नर्मदा मैयामा सिन्धु कावेरीमा बोलो बम
और कि वो ब्रह्म जो है वो शाकाहारी कैसे हो सकता है? तो बहुत सुंदर निराकार ब्रह्म है वो।
बुटवल गोरखनाथ निवासी अमृता देवी आचार्य हजुर जहाँ कहीँ हुनुहुन्छ, हजुरका पूजा
बम बम
फिर भगवान
नातिनी हाम्रो सचिवालयमा हुनुहुन्छ।
वही बात है। तो बहुत सारा समय निकाल के आप में से जो लोग अध्ययन करना चाहें वो, और तीन हेतु हैं इसके, किसी भी शास्त्र के तीन हेतु हैं, भक्ति, ज्ञान और वैराग्य।
जय शिव शङ्कर शम्भो जय जय करुणा राशि, जय शिव शङ्कर शम्भो जय जय करुणा राशि, जय जय शम्भु सदा शिव जय जय घट घट वासी, जय जय शम्भु सदा शिव जय जय घट घट वासी, जय शिव शङ्कर शम्भो जय जय करुणा राशि, जय शिव शङ्कर शम्भो जय जय करुणा राशि, जय जय शम्भु सदा शिव जय जय घट घट वासी, जय जय शम्भु सदा शिव जय जय घट घट वासी।
किसी भी शास्त्र के तीन आउटकम है, है ना। भले पार्ट में करें तो वेद दो पार्ट में है। पहला पार्ट जो है उसका वो कर्म कांड प्रधान है, और दूसरा जो पार्ट है वो ऊर्जा है, भगवान को ऊर्जा है। आपने भगवान के ज्ञान को तो बना दिया, लेकिन भगवान को नहीं लाया है। तो आगे भी क्या है, भागवतम पूर्ण यहाँ पे एक ही और गोवर्धन धाम, बोलिए वृंदावन धाम
पशुपतिनाथमा मुक्तिनाथमा गोसाई कुण्डमा दामोदर कुण्डमा जनकपुर धाममा देवघाट।
वहां भी आप मतलब नहीं है चतुर्भुज भगवान से, वहां पे कृष्ण और गोपियों की लीला चल रही है, तो जाते हैं वो जाते हैं, पता नहीं कहाँ खो गया है, वो पता नहीं कहाँ गुम हो जाता है, गुम जाता है। अरे मैं खड़ा तो हूँ, अरे आप तो चतुर्भुज भगवान है, आपको तो प्रणाम है, लेकिन हमें तो अपने कान्हा से मतलब है।
बोल बम बोलो बम बोल बम बोलो बम देवाधिदेव बोलो बम हर हर महादेव बोलो बम शम्भु सदा शिव बोलो बम बोल बम बोलो बम बोलो बम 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 बोलो बम बम बम। जय जय बम बम बोले शम्भु सदा शिव बोले, जय जय बम बम
बोलबम खास गरेर पशुपतिनाथ पछिको दोस्रो बोलबम धाम भनेर यो श्री पर्रोहा परमेश्वर बोलबम धामलाई हामीले चिनिँदै र जान्दै आएका छौँ र विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि हामीले 2082 सालको यात्रा असारको 26 गते गुरु पूर्णिमादेखि साउनको 24 गते जनै पूर्णिमासम्म यो यात्रा सुचारू गरिरहेका छौँ र आज साउनको पहिलो सोमबार विशेष भिडभाड रहेको छ। बिहानै 4 बजेदेखि नै भक्तजनहरूको घुइँचो लागेको छ, यहाँहरूलाई अवगत नै छ। सम्पूर्ण नेपाल तथा मितेरी राष्ट्र भारतका समेत यहाँ दर्शन गर्न आउनुभएको छ। सम्पूर्ण भक्तजनहरूलाई आई आफ्नो अमूल्य वर लिई श्री परमेश्वर बोलबम धाम स्वयं उत्पत्तिमान भगवान भएको हुनाले उहाँको कामना गरी भगवानको उसमा तपाईँहरूले फल अवश्य पनि पाउनुहुनेछ भन्दै र हामीले खास गरेर साउन 1 गतेदेखि अहिले 7 गतेसम्म नन्दी प्रतिष्ठानको पूजा भइरहेको छ, जुन 2100 माला रुद्राक्ष माला बजारमा पाइने भन्दा विधिवत पूजा गरेर बनाइएको एउटा माला हो। उक्त मालाको शुल्क तिरेर हजुरहरूले घरमा लगेर आफ्नो परिवारले अथवा परिवारको नाममा तपाईँहरूले पूजा गर्न सक्नुहुनेछ। सम्पूर्णलाई रुद्राक्ष माला लिएर अनन्य पुण्य प्राप्त गर्न हुन समेत म अनुरोध गर्न चाहन्छु। म यात्राको सहसंयोजक पनि हो र अनुगमनको संयोजक पनि हो। धन्यवाद। बोलबम।
मेरो नाम पञ्चम प्रजापति हो। यस बोलबम धामको औषधि र यात्रा व्यवस्थापन समितिको सहसंयोजक र औषधि व्यवस्थापन समितिको संयोजक 2082 को म यस मन्दिरको पनि र यात्रालाई पनि औषधि एकदम गर्न तत्पर छु र कुनै किसिमको कमी कमजोरी हुन दिएको छैन र हुने पनि छैन। हाम्रो टोलीहरू पनि बोलाई बोलाई यता सबै क्लिनिकहरूले बोलाई बोलाई पालै पालो गरेर चाहिँ औषधि या शिविरहरू राखिएको छ। र हस् त, धन्यवाद। अरू के, म यात्रा व्यवस्थापन समिति तथा बोलबम धामको औषधि व्यवस्थापन र यात्रा व्यवस्थापन समितिको सहसंयोजक र औषधि संयोजक 2082 को तर्फबाट कुनै किसिमको दुर्घटना र कुनै किसिमको एक्सिडेन्टहरू परेको बेलामा गरिरहेको छु र यसमा बोलबम धाममा कुनै त्यस्तो प्राथमिक उपचारमा पुरा हामी गरिरहेको छौँ र यसलाई निरन्तर दिइरहेको छौँ। यसो गर्दाखेरि लगभग मैले चाहिँ 15 वर्षसम्म यो निरन्तर गरिरहेको छु।
जय शिव शङ्कर शम्भो जय जय करुणा राशि, जय शिव शङ्कर शम्भो जय जय करुणा राशि, जय जय शम्भो सदा शिव जय जय घट घट वासी, जय जय शम्भो सदा शिव जय जय घट घट वासी। पशुपतिनाथमा बोलबम, मुक्तिनाथमा।
बोलबम। म यस बोलबम धामको सल्लाहकार रामकृष्ण शर्मा अधिकारी। हामीले यो 2022 सालको जलार्पण तथा बोलबम यात्रा सहितको चाहिँ हामीले नन्दीको चाहिँ प्राण प्रतिष्ठाको चाहिँ 1 गतेदेखि प्राण प्रतिष्ठा सुरु गरेका छौँ, जसमा विभिन्न स्थानबाट आउनुभएका अत्यन्त विद्वान गुरुहरूबाट प्राण प्रतिष्ठाको कार्यक्रम भएको छ र सो ठाउँमा 2100 चाहिँ रुद्राक्ष माला पनि साथै राखेर प्राण प्रतिष्ठा गर्ने गरिएको छ र आजसम्म उहाँहरूलाई आज अत्यधिक रूपमा चाहिँ भक्तहरूको चाहिँ आगमन भएको छ। यस बोलबम धाममा उहाँहरूलाई सहज रूपमा चाहिँ जलार्पण गर्ने सुविधा प्राप्त होस् भनेर कार्य समिति, यहाँका स्थानीय बासिन्दा, यात्रा समितिका पदाधिकारीहरू सबै खटिनु भएको छ। अहोरात्र खटेर यस बोलबम धाममा बृहत रूपमा चाहिँ मेला सञ्चालन गरिआइएको छ र अहिले श्रावणभरि चाहिँ शिवभक्तिको रूपमा शिवपुराण पनि सञ्चालन भइराखेको छ। यसमा विद्वान गुरुहरूको चाहिँ वाचक हुनुहुन्छ। उहाँ गुरुहरूबाट श्रवण गरेर सबैले भक्ति आर्जन गर्नुभएको छ। अत्यन्त रमणीय स्थलमा यहाँहरूको पनि उपस्थिति होस् र सम्पूर्ण सनातन धर्मीहरूलाई यस बोलबम धाममा म सल्लाहकारको नाताले सबैलाई चुलो निम्तोको लागि आह्वान गर्दछु। बोलबम।
नमस्कार,
सम्पूर्णजनाहरू, सम्पूर्ण भक्तजनहरू यहाँ दर्शन गर्नुहुने सबैलाई नमो नमः। यहाँनिर हाम्रो पर्रोहा बोलबम धाममा चाहिँ विभिन्न भक्तजनहरू विभिन्न ठाउँबाट भक्तजनहरू आउनुभएको छ। दर्शनार्थीको लागि, दर्शन गर्नको लागि भक्तजनहरू आउनुभएको छ। त्यस्तै प्रकारले हाम्रो यतापट्टि कथा चलिरहेको छ भने यतापट्टि हाम्रो यज्ञकुण्ड रहेको छ। विशेष गरी सोमबारको दिनमा चाहिँ विभिन्न भक्तजनहरू विभिन्न ठाउँबाट पाल्नु भएको छ। सोमबारको दिन विशेष दिन भनेर हामीले शिवजीको दिनलाई मानिन्छ। एकदम अति छिटो प्रसन्न हुने भगवान भोलेनाथको पूजा गर्नको लागि यहाँनिर सम्पूर्ण भक्तजनहरू उपस्थित भइसक्नु भएको छ।
गङ्गा मैयामा यमुना मैयामा गोदावरी मैयामा सरस्वती मैयामा नर्मदा मैयामा सिन्धु कावेरीमा बोलो बम बम बम, बोलो बम बम बम, बोलो बम बम बम।
भक्तवत्सल भगवानको।
नमस्कार सबैजनालाई, बोलबम। म इन्दिरा पाण्डे, यस पर्रोहा परमेश्वर बोलबम धामको आर्थिक समितिको सदस्य। हाम्रो यो सैना महिना 1मा रहेको पर्रोहा परमेश्वर बोलबम धाममा श्रावणी मेलाको एकदमै महत्त्वपूर्ण छ र हाम्रो यात्रा पनि चलिराखेको छ। बोलबम धाममा एकदम विशेष नन्दीको पूजा आराधना भइराखेको छ। हाम्रो 1 गतेदेखि नन्दीको थापना भइराखेको छ र अब यो नन्दीको 7 गते हामीले प्रतिष्ठान गर्दैछौँ र हाम्रो बोलबम धाममा एकदमै सम्पूर्ण भक्तजनहरूलाई मैले आमन्त्रण गर्न चाहन्छु र हाम्रो यो बोलबम धामभित्र एकदम व्यवस्थित ढङ्गले पूजा आराधना भइराखेको छ। यहाँ हजुरहरूले आएर एकपटक 24 गतेभित्रमा पुण्य कमाउन हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद, नमस्कार। बोलबम।
आदरणीय महानुभावहरू, पर्रोहा परमेश्वर बोलधामको सधैँ दर्शन गर्नु, भगवानको दर्शन गर्नु, दिनहुँ दर्शन गर्नु, मनले चिताएका कुराहरू सबै यस पर्रोहा परमेश्वर धाममा आएर सबैले पूजा गर्नुहुनुहुन्छ। मनले चिताएका सम्पूर्ण कुराहरू पुरा हुनेछन्। कृपया सबै महानुभावहरू यस पुण्य ठाउँमा आएर दिनहुँ पूजा आर्जन गर्नुहुन अनुरोध गर्दछौँ। पर्रोहा बोलबम धाम की जय।
जय जय बम बम बोले शम्भु सदा शिव भोले, जय जय बम बम बोले शम्भु सदा शिव भोले, जय हो जय हो जय अविनाशी, जय जय कैलाशवासी, जय हो जय हो जय अविनाशी, जय जय कैलाशवासी, जय जय बम बम बोले शम्भु सदा शिव भोले, जय जय बम बम बोले शम्भु सदा शिव भोले, जय हो जय हो जय अविनाशी, जय जय कैलाशवासी, जय हो जय हो जय अविनाशी, जय जय कैलाशवासी।
शरीरको अक्षय वृक्ष वेद महापुराणमा तपाईँले हेर्नुहुन्छ, वृक्षारोपणको महत्त्व। हर वृक्षारोपण जुन व्यक्तिले एक बेलको वृक्ष सकिन्छ भने जीवनमा भक्तको प्रेमको रूपलाई मात्रै पूजा गर्छ भने त्यस्तो भक्त भगवान्मा समर्पित सात लोकमा प्राप्त हुन्छ।
लक्ष्मण घाटमा रानी कुवामा सहस्रधारामा बोलबम धाममा त्रिवेणी धाममा स्वर्गद्वारीमा बोलो बम बम बम, बोलो बम बम बम, बोलो बम बम बम।
भक्तको प्रेमको रूपलाई मात्रै पूजा गर्छ भने त्यस्तो भक्त भगवान्मा समर्पित सात लोकमा प्राप्त हुन्छ। भक्तको प्रेमको रूपलाई मात्रै पूजा गर्छ भने त्यस्तो भक्त भगवान्मा समर्पित सात लोकमा प्राप्त हुन्छ।
नमस्कार। यस बोलबम पर्रोहा परमेश्वर बोलबम धामको कार्य समिति आर्थिक समितिको म अम्बिका पन्थ। हामीहरू धेरै वर्ष अघिदेखि 2048 सालदेखिबाट यस पर्रोहा बोलबम धाममा अनवरत रूपमा हामी सेवा गरिरहेका छौँ। बोलबम यात्रा चलाएका छौँ। लक्ष्मण घाटदेखि लगायतका सम्पूर्ण तीर्थस्थलमा हामीहरूले यात्रा सुरु गरेको छौँ र हामीहरू आर्थिक समितिमा बस्न लागेको पनि 48 सालदेखिबाट आजसम्म हामी आर्थिक समितिमा
जय शिव जय जगदीश्वर,
आर्थिक समितिमा बसेर हामीहरूले काम गर्न लागेको पनि कम्तीमा 30-32 वर्ष जति भयो। अहिलेसम्म पनि अनवरत रूपमा हामी पर्रोहा परमेश्वर भोले बाबाको सेवा गरिरहेका छौँ र आउँदा दिनहरूमा पनि सक्दासम्म भोले बाबाको सेवा गर्नेछौँ भन्ने हामीलाई लागिरहेको छ। र सम्पूर्ण श्रद्धालु भक्तजनहरू यस पर्रोहा परमेश्वरमा आएर जलार्पण गरिदिनु हुन अनुरोध गर्दछु।
म पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। हरि बोल। संसार शिवको, म पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। हरि हरि सारा संसार शिवको, म पनि शिवको। ए मै त पागल बोलबम धामले, कोही पागल कामले, कोही त पागल दामले, मै त पागल बोलबम धामले, ए साँच्चै मै त पागल बोलबम धामले। हरि बोल। हरि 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 कोही पागल कामले, कोही त पागल दामले, मै त पागल बोलबम धामले। कोही पागल कामले, कोही त पागल दामले, मै त पागल बोलबम धामले, साँच्चै मै त पागल बोलबम धामले। हरे साउनको महिनाभरि भक्तजनको भिड छ, साउनको महिना कष्ट हर्छ, कोही पागल कामले, कोही त पागल दामले, मै त पागल शिव नामले। कोही पागल कामले, कोही त पागल दामले, मै त पागल बोलबम धामले। कोही पागल कामले, कोही त पागल दामले, मै त पागल बोलबम धामले, साँच्चै मै त पागल बोलबम धामले। हरे जलधाराको जलधाराले शिव खुसी हुने, साउनको जलधाराले शिव खुसी हुने, बोलबम बोलबम मन्त्र जपे पाप नाश हुने। कोही पागल कामले, कोही त पागल दामले, मै त पागल बोलबम धामले। कोही पागल कामले, कोही त पागल दामले, मै त पागल शिव
त पागल धामले, मै त पागल बोलबम धामले, साँच्चै मै त पागल बोलबम धामले।
हरे तापत्रय विनाशाय सत्वाय प्रदृढाय च रजोजुषेऽप्यघोराय नमस्तुभ्यं तमो। बोल सच्चिदानन्द भगवान को, भक्तवत्सल भगवान को, पर्रोहा परमेश्वर भगवान को, बोलबम धाम को, वैदिक सनातन धर्म को, हिन्दू राष्ट्र नेपाल को, तीर्थमय नेपाल जननी को, आजको आनन्दको जय जय श्री राधे श्याम। हर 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 महादेव। एकमासीय श्री शिव महापुराण सत्सङ्ग श्रृंगारिक महाआरती नन्दी प्राण प्रतिष्ठा एवं बोलबम मेला महामहोत्सवको आजको 11औं दिनको यो पावन बसाइमा विशेष गरी श्रावण महिनाको दोस्रो सोमबार सँगसँगै भक्तजनहरूको अपार अपार भिड लागिरहेको छ र दिवाकालीन सत्रमा छौँ हामी। प्रातःकालीन सत्रदेखि नै पूजाका श्रृङ्खलाहरू यहाँ चलिरहेका छन् र विशेष गरी यो शिवकथालाई पनि हामी श्रवण गरिरहेका छौँ। प्रथम सत्रलाई विश्राम गरेर हामीले द्वितीय सत्रलाई थालनी गर्न गइरहेका छौँ। शिव महापुराणमा रहेका विशेष गरी हामीले अब रुद्राक्षका महिमाहरू, रुद्राक्ष किन धारण गर्ने, कसरी धारण गर्ने, भस्म कसरी लगाउने आदि इत्यादि अत्यन्तै गहनतम व्याख्या छ शिव महापुराण अन्तर्गत श्रवण गर्नेछौँ। आउनुहोस् त कथा श्रवण गर्नु पूर्व हाम्रो यो झरिएको मनलाई भगवानको पवित्र नाम सङ्कीर्तनको माध्यमद्वारा एकत्रित गरौँ र पश्चात हामी पुनः आजको विशेष कथा सत्रमा प्रवेश गर्छौँ। सबैजनाले आफ्नो हृदयमा वास गर्नुहुने परमात्माको एकैछिन ध्यान गरौँ र परमात्माको दिव्य कीर्तनमा सबैजना सहभागी हौँ। भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको,
जय हो, जय हो।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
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 हरि केशव हरि गोविन्द,
हरि केशव हरि गोविन्द,
हरि केशव हरि गोविन्द,
हरि केशव हरि गोविन्द,
हरि नारायण हरि ओम।
हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि ओम। सबैले ताली बजाउँदै बजाउँदै कीर्तन गर्नु प्रेमको साथ।
मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनवाले मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनवाले मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
नित कर माखन चोरी गोपी मनहारी।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
सुंदर नंद मुकुंद हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द
हरि केशव हरि गोविंद।
हरि केशव हरि गोविन्द
हरि केशव हरि गोविंद।
हरि नारायण हरि ओम।
हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम।
हरि ओम।
जय शिव शंकर शम्भो जय जय करुणा राशि, जय शिव शंकर शम्भो जय जय करुणा राशि, जय जय शम्भु सदा शिव जय जय घट घट वासी, जय जय शम्भु सदा शिव जय जय घट घट वासी। पशुपतिनाथमा बोल बम, मुक्तिनाथमा बोल बम, गोसाई कुण्डमा बोल बम, दामोदर कुण्डमा बोल बम, जनकपुर धाममा बोल बम, देवघाट धाममा बोल बम, बोलो बम बम बम, बोलो बम बम बम, बोलो बम बम बम।
आजको घडीमा अलिकति गोरु सहभागी रहेका छौँ। हामी